लोकसेवा आयोगका विभिन्न तहका परीक्षाहरू तयारी गरेर बस्नुभएका सम्पूर्ण साथीहरूमा नमस्कार। आजको भिडियोमा नेपालको इतिहासबाट वस्तुगत प्रश्नोत्तरको आठौं श्रृङ्खला लिएर उपस्थित भएको छु। सुरु गरौँ आठौं श्रृङ्खला प्रश्न नम्बर 211बाट। बीपी कोइराला प्रधानमन्त्री हुँदाको अवधिमा नेपालले कति राष्ट्रसँग दौत्य सम्बन्ध विस्तार गरेको थियो? यसको सही उत्तर हो 24वटा राष्ट्रसँग। प्रश्न 212, ऐतिहासिक जनमत सङ्ग्रहमा विदेशमा कति मतदान केन्द्र राखिएको थियो? यसको सही उत्तर हो 19वटा मतदान केन्द्र। प्रश्न 213, आम निर्वाचन 2038मा निर्वाचन नभएको एक मात्र जिल्ला कुन हो? यसको उत्तर रहेको छ मनाङ जिल्ला, किनभने त्यहाँ निर्विरोध विजय भएका थिए। प्रश्न 214, विद्यावारिधि गर्ने नेपालका प्रथम महिला को हुन्? यसको उत्तर छ डाक्टर प्रभा बस्नेत। प्रश्न 215, दत्तात्रेयको मन्दिर बनाउने राजा को हुन्? यसको सही उत्तर हो यक्ष मल्ल। प्रश्न 216, नेपालमा बिस्केट जात्राको चलन कुन राजाको पालादेखि चलेको हो? नेपालमा बिस्केट जात्राको चलन कुन राजाले चलाएका हुन्? यसको सही उत्तर हो जगज्योति मल्ल। प्रश्न 217, कलहाभिमानी भनेर कुन राजालाई चिनिन्छ? कलहाभिमानी भनेर कुन राजालाई चिनिन्छ? यसको सही उत्तर हो अंशु वर्मा। प्रश्न 218, नेपालको संसदको प्रथम उपसभामुख को हुन्? नेपालको संसदको प्रथम उपसभामुख को हुन्? यसको सही उत्तर हो महन्त ठाकुर। प्रश्न 219, आदिवासी जनजाति वर्गीकरणमा लोपोन्मुख समूह अन्तर्गत कति आदिवासी जनजाति पर्दछन्? यसको सही उत्तर हो 10वटा जनजाति। लोपोन्मुख समूहमा पर्ने जनजाति 10वटा रहेका छन्। प्रश्न 220, बहाई धर्मको धार्मिक स्थललाई के भनिन्छ? बहाई धर्मको धार्मिक स्थललाई के भनिन्छ? यसको सही उत्तर हो लोटस टेम्पल। प्रश्न 221, पशुपतिनाथको मन्दिर कुन शैलीमा बनेको छ? यसको सही उत्तर हो प्यागोडा शैली। प्रश्न 222, ज्यापु दिवस कहिले मनाइन्छ? यसको सही उत्तर हो मङ्सिर शुक्ल पूर्णिमाको दिनमा। प्रश्न 223, लेप्चा सङ्ग्रहालय कुन जिल्लामा पर्दछ? यसको सही उत्तर हो इलाम जिल्लामा। प्रश्न 224, कर्माधर्मा नाच कुन जातिको प्रचलित नाच हो? कर्माधर्मा नाच कुन जातिको प्रचलित नाच हो? यसको सही उत्तर रहेको छ झाँगड जातिको। प्रश्न 225, कुन जातिको पुरोहितलाई नाक्सो भनिन्छ? यसको सही उत्तर हो जिरेल। प्रश्न 226, राणाहरूको साननानी भनेर कसलाई चिनिन्छ? यसको सही उत्तर हो धीर शमशेर। प्रश्न 227, वैशाख पूर्णिमाको दिन बिदा दिने चलन कसले चलाएका हुन्? यसको सही उत्तर त्रिभुवन शाह। प्रश्न 228, बालाजुको 21 धारामा एउटा धारा थपेर 22 धारा बनाउने राजा को हुन्? यसको सही उत्तर हो रणबहादुर शाह। प्रश्न 229, तेजारथ अड्डाको स्थापना कसले गरेका हुन्? तेजारथ अड्डाको स्थापना कसले गरेका हुन्? यसको सही उत्तर हो रणदीप सिंह कुँवर। प्रश्न 230, वीर अस्पताल कुन देशको सहयोगमा निर्माण भएको हो? वीर अस्पताल कुन देशको सहयोगमा निर्माण भएको हो? यसको सही उत्तर हो भारतको। प्रश्न 231, पृथ्वीनारायण शाहले पहिलो विवाह गरेका इन्द्रकुमारी कसकी छोरी थिइन्? पृथ्वीनारायण शाहले पहिलो विवाह गरेका इन्द्रकुमारी कसकी छोरी थिइन्? यसको सही उत्तर हो हेमकर्ण सेन मकवानपुर। प्रश्न 232, रणबहादुर शाहको हत्यारा शेरबहादुर शाहलाई कसले तत्कालै हत्या गरेका थिए? यसको सही उत्तर हो बालनरसिंह कुँवर। उनी जङ्गबहादुरका पिता थिए। प्रश्न 233, नेपालको राजदरबार हनुमान ढोकाबाट कसको पालामा नारायणहिटीमा सारिएको थियो? यसको सही उत्तर हो पृथ्वी वीर विक्रम शाह। विक्रम सम्वत 1943 मा हनुमान ढोकाबाट नारायणहिटीमा राजदरबार सारिएको थियो। प्रश्न 234, राजा त्रिभुवनको पालामा जम्मा 6 जना प्रधानमन्त्री भएका थिए भने तीमध्ये प्रथम को थिए? यसको सही उत्तर हो चन्द्र शमशेर। प्रश्न 235, ऊ बाँच्न लायक छ जो मर्नदेखि डराउँदैन, यो भनाइ कसको हो? यसको सही उत्तर रहेको छ महेन्द्र शाह। प्रश्न 236, देव शमशेरको निधन कहाँ भएको थियो? यसको सही उत्तर हो भारतको मैसुर भन्ने ठाउँमा। प्रश्न 137, जुद्ध शमशेरले स्वैच्छिक रूपमा प्रधानमन्त्री पद त्यागेपछि कहाँ गएर बसेका थिए? यसको सही उत्तर हो पाल्पा जिल्लाको रिडी भन्ने स्थानमा गएर बसेका थिए। प्रश्न 238, नेपाल अङ्ग्रेज युद्धको क्रममा मलाउको युद्ध लड्दा नेपाली फौजको नेतृत्व कसले गरेका थिए? यसको सही उत्तर हो भक्ति थापा। प्रश्न 239, भण्डारखाल पर्वमा मारिने पहिलो व्यक्ति को थिए? यसको सही उत्तर हो वीरध्वज बस्नेत। प्रश्न 240, अलौ पर्वपछि राजा राजेन्द्रलाई गिरफ्तार गरी ल्याएर कहाँ बन्दी बनाइएको थियो? यसको सही उत्तर हो हनुमान ढोकामा बन्दी बनाइएको थियो। हवस् त, आजको श्रृङ्खलामा प्रश्नहरू यति नै रहेका छन्। बाँकी प्रश्नहरू लिएर नौ श्रृङ्खलामा आउनेछु। त्यतिन्जेलसम्म च्यानलमा भएका अन्य भिडियोहरू हेर्दै रहनुहोला। धन्यवाद।